छुल्ल भएको थियो। प्रहरी प्रशासनदेखि लिएर त्यहाँ खटिएका कतिपय व्यक्तिहरूलाई निलम्बन पनि गरियो, अदालत पनि पुगे। फेरि बहालवालामा फर्किसकेपछि पनि केसले अझसम्म टुङ्गो पाउन सकेन। आज मात्रै पत्रकार पक्राउ परेका छन्। अब भनिदिनुहोस् तपाईँले, यो केसमा को को तानिने छन्, को को जेल जाने छन्? यहाँ लहरो तान्दा पहरो खस्नेछ भनेर सबैजनाले भनिरहेका छन्। अब निर्मला पन्तले के न्याय पाउँछिन्? के प्रहरी प्रशासनले, सुदन गुरुङले, दानबहादुर कार्कीले अब निर्मला पन्तलाई न्याय दिन्छ? 8 वर्षसम्म यो न्यायालयले न्याय दिन सकेन भनेर यति बेला सबैतिर चर्चा भइरहेको छ। ल भनिदिनुहोस्, यो केसको के हुनेछ अब?
मूलत यहाँको प्रश्नको लागि म सहृदय धन्यवाद दिन चाहन्छु। मूलत राज्य कतिसम्म निकम्मा भएको अवस्था, कति कमजोर भएको अवस्था, कति निरीह भएको अवस्था, कति चाहिँ लम्पसारवादी परिस्थितिबाट गुलामी भएको अवस्था र अनुसन्धानका प्रक्रियाहरू किन भनौँ यस्तो भनौँ जटिल मुद्दामा चाहिँ सुसुप्त भएर मेटाइएको अवस्था, यावत कुराहरूलाई विगतको सरकारले सत्ता, शक्ति, पावर, पहुँचको आधारमा यो अत्यन्त संवेदनशील, अत्यन्त मर्मभेदी, अत्यन्त एउटा नारीप्रति चाहिँ गरिएको चाहिँ पशुवत चाहिँ घटनाको घटनाक्रमलाई आजभन्दा 8 वर्ष पहिला भनौँ तपाईँको चाहिँ घटेको घटना हो। त्यो घटनामा चाहिँ के त भन्दाखेरि तत्कालीन अवस्थामा प्रहरीको सक्रियता चाहिँ नरहेको पनि होइन, अनुसन्धानका पाटाहरू फितलो नभएका पनि होइनन्, प्रहरीले चाहेर पनि अगाडि बढ्न नसकेको अवस्था एकातिर विद्यमान थियो भने मूलत चाहिँ के त भन्दाखेरि घटनास्थलको प्रकृति, लास जाँच प्रकृति, अब चाहिँ भनौँ न अब गएको आएको पढेको स्कुल यावत कुराहरू तपाईँको चाहिँ के भन्दाखेरि अब झाडीमा लगेर चाहिँ भनौँ बलात्कार पछि चाहिँ नि त्यो मृतक शरीरलाई फालिएको अवस्था र प्रहरीले चाहिँ घटनास्थलको प्रकृति मुचुल्का गर्दाको अवस्थामा अब उनको चाहिँ गुप्ताङ्गका चाहिँ प्रमाणहरू पानीले पनि मेटाइएका सम्म यावत कुराहरू पुरै आए। यसलाई अत्यन्त नौटङ्की बाजको परिस्थितिमा अगाडि बढ्यो र यसैमा चाहिँ तत्कालीन चाहिँ के भन्दा सुरक्षाको जिम्मा लिएका दिलीप विष्ट तत्कालीन एसपी समेतलाई चाहिँ के भन्दा यसमा चाहिँ कारवाही भयो। यो नेपालकै इतिहासमा यो जघन्य अपराधको घटनाको सबभन्दा महँगो अनुसन्धानको पाटो यसमा रह्यो र तत्कालीन समयमा भनौँ सुरक्षा प्रमुख सर्वेन्द्र खनालज्यू हुनुहुन्थ्यो, उहाँबाट पनि सशक्त रूपमा प्रमाणिक तथ्यलाई अगाडि बढाएर अगाडि जानु गएको अवस्थामा विभिन्न चाहिँ के भन्दा आवरणमा यो घटनालाई के भन्दाखेरि जानाजान के गरियो भन्दा दबाउने काम भयो।
दबायो, कसले दबायो? कसको आधारमा दबाइयो डिएसपी साहब यो?
प्रहरीको चाहिँ के त भन्दाखेरि अब चाहना हुँदाहुँदै पनि प्रहरीले चाहिँ अब अपराधकर्मीलाई चाहिँ उजागर गर्ने अवस्था भन्दा भन्दै पनि राजनैतिक प्रतिशोध, राजनैतिक आड, राजनैतिक सत्ता, राजनैतिक पहुँच, राजनैतिक चाहिँ भनौँ एउटा दबावमा चाहिँ दबिएको चाहिँ यो चेलीले अन्याय भएको र न्याय नपाएको चाहिँ यो विश्वचर्चित, not only Nepal, विश्वचर्चित चाहिँ मुद्दा पनि हो। र यसमा भागीरथी भट्ट जस्ता अन्य चाहिँ भनौँ कैयौँ चेलीहरूले न्याय नपाएको अवस्था पनि एकातिर विद्यमान छ। र जहाँसम्म के त भन्दाखेरि अहिले चाहिँ अहिलेको सरकारले, यो जनताको सरकार हो, जनताको सरकारले जनमुखी काम गर्नु उसको एउटा कर्तव्य अधिकार हो र जनताले मेन्डेट दिएर पठाएको अवस्था पनि हो। तथापि अब के छ भन्दा सुदन गुरुङको ज्यूको पनि चाहिँ यसमा नित्यान्त नजदिकबाट अनुसन्धान भइरहेको र यसै मुद्दामा चाहिँ के भन्दा दिलीप विष्टले समेत जेल सजाय पाएर पनि उन्मुक्ति भएको अवस्था, त्यसमा चाहिँ भनौँ सुस्त मनस्थितिका मान्छेलाई ल्याएर पनि नौटङ्की गरेको अवस्था, यसमा चाहिँ 775 जना मान्छेलाई बुझेको पनि अवस्था। अब यसको त भनौँ 10 धारले त यसको फाइलै भयो होला हेर्नु है, मान्छेको बुझेको अवस्था।
होइन, जुन सरकार आए पनि बन्छ, जुन सरकार आए पनि आयोग बन्छ, अनि आयोग बनिसकेपछि निचोडमा पुग्छ, निचोडमा पुगेपछि तोडमोड हुन्छ।
तर रहेको कुरो के भने होइन एमा होइन यो चाहिँ
स्वीकार्नुहुन्छ तपाईँहरूकै प्रहरीबाट पनि यस्तो गल्ती भएको भन्छ नि त।
यो घटनाको मूलत चाहिँ के त भन्दाखेरि अनुसन्धान नेपाल प्रहरी असक्षम होइन। शोभराज चार जस्ता भनौँ दर्जनौँ चाहिँ जघन्य अपराधमा भनौँ कानुनी कटघरामा नेपाल प्रहरी ल्याएको अवस्था हो। र विगतका सरकारहरूले यसलाई के भयो भन्दाखेरि ढाकछोप गर्दै ढाकछोप गर्दै यहाँसम्म पुऱ्याएर चाहिँ 8औँ वर्ष क्रस भएको अवस्थामा आज आएर चाहिँ के त भन्दा यो जनअनुमोदित सरकारले निर्मला पन्तको चाहिँ अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नको लागि के भन्दा भनौँ यथेष्ट प्रमाण जुटाइरहेको अवस्था पनि छ। अहिलेको चाहिँ नेतृत्व नेपाल प्रहरीको चाहिँ नेतृत्व दानबहादुर कार्कीज्यू पनि अब प्रत्यक्ष यसमा चाहिँ निगरानी गरेर चाहिँ अध्ययन गरेको अवस्था पनि छ। र तत्कालीन चाहिँ भनौँ प्रदेश प्रमुखहरू, जिल्ला प्रमुखले पनि यसलाई अध्ययन गरेको अवस्था छ।
यो चाहिँ मुद्दालाई स्वच्छ रूपमा भनौँ निर्विकल्प रूपमा स्वतन्त्र रूपले अनुसन्धान गर्न तत्कालीन चाहिँ के भन्दाखेरि त्यही भनौँ कार्यरत रहेका अङ्गुर जीसी
अङ्गुर जीसी अब जो अपराध अनुसन्धानमा थिए, अब्बल पनि थिए, सबैले भन्छन् अनुसन्धानको लागि नम्बर 1 नेपालको यति अनुसन्धानमा कोही छ भने अङ्गुर जीसी छ भनेर नाम चलेको व्यक्तिलाई किन निलम्बन गरेर किन अहिले एसपीको निम्ति फेरि पठाइयो?
म भन्दैछु, मैले भन्दैछु रहेको कुरो भन्दा यसमा अन्त होइन धेरै धेरै टाढा जानु पर्दैन।
दालमा के कहाँ कहाँ कुचका भयो यो?
अब तपाईँले को को जेल जान्छ भन्दा बित्तिकै मलाई सबै थाहा छ, तर जेल जान्छ भन्न मिल्दैन, अन्डर इन्भेस्टिगेसन रहेका कुरा हुन्। अब चाहिँ टिभी टुडेमा चाहिँ जो अन्तर्वार्ता दिएको अवस्थामा चाहिँ के भन्दाखेरि खेमराज के भण्डारी पत्रकारको पनि चाहिँ के भन्दा माई सालो यावत त्यावत म्यासेजहरू चाहिँ अब दिलीप विष्टले चाहिँ उजागर गरेको अवस्था अहिले विद्यमान रहेको अवस्था पनि छ। दिलीप विष्टले पनि यही काण्डमा चाहिँ जेलसम्म गएर उन्मुक्ति पाएको अवस्था पनि छ। मैले तपाईँलाई के भन्छु भन्दाखेरि यसमा के भन्दा टप मोस्ट लिडरहरूको चाहिँ भनौँ के भन्दाखेरि तपाईँको धन भएका बुद्धि नभएका धनबाट मातिएका चाहिँ व्यक्तिहरूको यसमा हात रहेको अवस्था पक्कै पनि छ। तथापि जेल चाहिँ के भन्दा नसोचेका मान्छेहरू जेल जाने अवस्था पनि छ। त्यो अन्डर इन्भेस्टिगेसनमा रहेको हुनाले मैले यो मान्छे जेल जान्छ यो गर्छु भन्दाखेरि अनुसन्धानमा प्रभाव पर्ने हुनाले म एउटा जिम्मेवार तहमा चाहिँ बोल्न चाहिँ मिल्दैन। तर चाहिँ के भन्दा 1 2 3 निर्मला पन्तले चाहिँ न्याय पाउँछन्। निर्मला पन्तको यो बलात्कारपछिको जुन हत्या छ, यो हत्यामा संलग्न भएका अपराधीहरूले 1 न्याय पाउँछन्, 2 न्याय पाउँछन्, 3 न्याय पाउँछन्। तिनीहरूलाई चाहिँ के भन्दाखेरि अब हामीले दबाब दिँदै आएको कुरा हो, भ्रष्टाचार गर्ने बलात्कार गर्नेलाई भनौँ हामीले के गर्नुपर्छ भनौँ फाँसीको सजायको व्यवस्था गर्नुपर्छ, कानुन संशोधन गरेर भन्दै आएको अवस्था पनि हो। तथापि ती मानिसहरू पक्राउ गरेर तिनीहरूको सर्वस्व भनौँ सर्वस्वसहित जन्म कैदको चाहिँ परिणतिमा जान्छन्। प्रहरी यसमा सक्षम भएर लागेको छ। इभेन चाहिँ गृहमन्त्री पनि के भन्दा गोप्य अनुसन्धानबाट यो घटनालाई एट एनी कन्डिसन चाहिँ के भन्दा सार्वजनिक गरेर दोषीलाई कारवाही हुनुपर्छ भनेर लागेको अवस्था हुनाले let have to wait, Nirmala पन्तले न्याय पाउँछन्, यो ध्रुव सत्य हो।
सुदन गुरुङले के अब न्यायको हतगडी लगाउलान्? यिनले दुधको दुध पानीको पानी 8 वर्षपछि निर्मला पन्तको जीवनमा घटेको घटनालाई के सुदन गुरुङले न्याय दिन सक्लान्? दानबहादुरले यो काम गर्न सक्लान्? प्रहरीले सक्ला?
एउटा कुरो के भने
यो प्रहरीले नै गर्दा तोडमोड भइयो भनेर योभन्दा अगाडिको नि भइयो, निलम्बन पनि गरियो, अपराध अनुसन्धानबाट मान्छेले निकालियो पनि, जो नजिक पुगिसकेका थिइन् हत्याकाण्ड र बलात्कारको अनुसन्धानको नजिकको पुगेको व्यक्तिलाई ठ्याक्कै रोकियो।
होइन, यसमा यो अनुसन्धानको तपाईँको के भन्दाखेरि अनुसन्धानको प्रक्रियामा चाहिँ के भन्दा दोषीहरूलाई चाहिँ पक्राउ गर्नको लागि हात यसरी चाहिँ गर्दनमा गएको अवस्था र यसरी चाहिँ के भन्दाखेरि हत्कडी चाहिँ के भन्दाखेरि हातमा गएको अवस्थामा तत्कालीन चाहिँ के भन्दाखेरि केही राजनीतिज्ञहरू सत्ताका पावर चाहिँ होल्ड गरेका व्यक्तिहरूबाट नै यसलाई के भन्दाखेरि बटारिने काम भयो। त्यसले गर्दाखेरि चाहिँ प्रहरीले चाहेर पनि के भन्दा यो निर्मला पन्तको हत्याकाण्डलाई पर्दाफास गर्न सकेन।
यो अहिले कानुन मस्यौदा भइसक्यो, संसदबाट पास गरेको सोधिहाल्नु।
अब चाहिँ के भन्दा कुनै पनि एट एनी कन्डिसन चाहिँ के भन्दा दोषीहरूलाई कारवाही हुन्छ र छिटोभन्दा चाहिँ के भन्दा यो घटनामा संलग्न भएका अपराधकर्मीहरूले चाहिँ के भन्दा सार्वजनिक गरेर कानुनी कठघरामा चाहिँ यो सरकारले उभ्याउँछ।
तपाईँको बालेनको ठुलो समर्थक, बालेनको सरकारले जान्छ भने समर्थन देश संसारमा स्वागतको
यो चाहिँ ध्रुव सत्य हो। यसमा तपाईँ हामी विश्वस्त हुने समय आएको अवस्था पनि हो। यो अनुसन्धानका पाटाहरूलाई मलाई पनि केही थाहा भएको हुनाले र अनुसन्धानमा रहेका कुराहरूलाई हामीले चाहिँ के भन्दाखेरि भन्न चाहिँ मिल्दैन, अनुसन्धानमा चाहिँ के प्रभाव पर्छ।
यसरी देखाएर
त्यसैले चाहिँ के भन्दा अब चाहिँ सशक्त रूपमा 8 वर्षपछि निर्मला पन्तको हत्याका काण्डमा बलात्कारपछि र हत्या गरेका चाहिँ अपराधकर्मीहरूले सजाय पक्कै पनि पाउँछन्। यो ध्रुव सत्य हो।
अहिले कानुनहरू बनिरहेका छन्। कानुन बनाएर मान्छेलाई भित्र खोरमा जाक्नको निम्ति अहिलेको सरकार अगाडि बढिरहेको अवस्था छ। संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष कैद सजायको प्रस्ताव गरेको छ।
यसरी देखाउनु।
हेर्नुहोस्, अहिले मात्रै आएको छ, आज मात्रै यो पारित भएको छ। अब के 25 वर्ष यो गणतन्त्र विरुद्ध र बालेन सरकारले यो काम गर्लान्, सक्लान्?
बालेन सरकार
अनि यो कुरो के छ भने यो प्रजातान्त्रिक पद्धति, यो तानाशाही प्रवृत्ति होइन, निरङ्कुश प्रवृत्ति होइन। यो संविधान पनि तपाईँले म मान्दैन भन्न पाउँछु। संविधानमा संशोधन हुनुपर्छ। संविधान चाहिँ के भन्दा फलामको लकिर होइन, यो चाहिँ सातौँ संविधान हो, यो फलामले लेखिएको संविधान होइन। यो संविधान आफैमा अपूर्ण छ, आफैमा अदूरदर्शी छ, आफैमा नेतामुखी छ। यो लचिलो संविधानको फाइदा उठाएर देश लुट्ने काम भएको अवस्था।
अनि बालेनले राजावादी छ त, तपाईँ राजावादी होइन भनेको छैन नि।
त्यसैले अब यो 25 वर्ष गणतन्त्रको विरुद्धमा, अब त्यो संविधानको विरुद्धमा कोही बोल्यो भने त यो बाबा सिधै त्यहाँ डिक्टेटर साइज गर्दै भयो, सैनिक शासन लागू गर्दै भइदियो नि। जनताले चाहिँ चुनेर पठाएर दुई मत दिएको सरकारका यी कुराहरू आउँछन् भने त निर्जलताको पराकाष्ठा यो चाहिँ यो दमनले के भन्दा आफै चाहिँ के भन्दा भनौँ भन्दा दबिने र चाहिँ के आफै धपाइने कार्यक्रम हो। किन हरेक प्रकारमा यो जनताको हकमा हुनु पर्यो नि त।
आज तपाईँको पेट्रोल पम्पका कुरा गर्नुहोस्, आज चाहिँ 2-3 महिना 2-3 महिना पहिलेदेखि चाहिँ तपाईँको भारतमा चाहिँ सहजीकरण गरिरहेको छ। अन्तर्राष्ट्रिय चाहिँ युद्धको हिसाबमा नेपाली जनताहरू प्रताडित भए र चाहिँ अब तपाईँ हाम्रो संवाद र जनताको दबाबले गर्दाखेरि के भन्दा अब पेट्रोलमा चाहिँ 20 रुपियाँ, अब डिजलमा 30 रुपियाँ, हवाई चाहिँ इन्धनमा 40 रुपियाँ होइन, अब ग्यासमा 100 रुपियाँ चाहिँ घटाउन त बाध्य भयो।
ग्यासमा 100 रुपियाँ।
तर बाध्य भइसकेपछि के भन्दा अब उनीहरू चाहिँ यहाँका पहिलेदेखि तस्करी गरेका, कालोबजारी गरेका, जनतालाई ठगेका, ठग्न पल्केकाले त हिजो त के भन्दा यो घटिसकेपछि पेट्रोल पम्प बन्द गरे, यहाँ पेट्रोल छैन भनेर पनि देखाए। देखाइसकेपछि तत्काल के भइदियो भन्दा सरकारले चाहिँ त्यसमा चाहिँ सिल गरिदियो, तालचा लगाइदियो, राम्रो पक्ष हो। तर तथापि चाहिँ के भन्दा अझ अर्को कुरो सुन्नु, एउटा पेट्रोल पम्पलाई यहाँ त विगतमा चाहिँ अरू ठेक्का पट्टाका लाइसेन्स लिनुको लागि पेट्रोल पम्प स्थापना गरेर लाइसेन्सलाई पचासौँ लाख चाहिँ कमिसन दिनुपर्छ। ल त्यसको पनि अनुसन्धान गरोस् न सरकारले। एउटा पेट्रोल पम्प खर्नलाई 50 लाख घुस नदिकन पेट्रोल पम्प कसैले पाएको छैन, त्यो मालिकसँग गएर बुझ्नुहोस्। अर्को कुरो, पेट्रोल पम्प प्रज्वलित पदार्थहरू सहरको बिचमा राख्न मिल्छ? सहरको घना बस्तीको बिचमा चाहिँ पेट्रोल पम्प राख्नुपर्छ कि साइडमा लगाएर राख्नुपर्छ? यो पनि त अवैधानिक छ नि। हेर्नुहोस्, यहाँ त यस्तो कुनै काण्ड र ताण्डव छैन जहाँ चाहिँ के भन्दाखेरि व्यवस्थापन सम्पादन र पुनर्निर्माण नगर्नु परोस्। यस्तो खालको अवस्थाले गर्दा अहिले के त भन्दा संविधान, जनताको संविधान, जनतालाई जनमुखी कानुनलाई चाहिँ के प्रत्याभूति दिने कि अब चाहिँ जनतामाथि ढाड सेक्ने काम गर्ने जनता। अब त हामी हेर्नुहोस् यिनीहरूका पक्षमा छौँ, हामीले विमतिमा छैनौँ, तर हामी अब हाम्रो संवेदनशील पक्ष भनेको जनताको गाँस बास सुरक्षा, भनौँ तपाईँको चाहिँ अत्याधिक वस्तुहरूको चाहिँ सम्पादन, गरिबी निवारण, अब चाहिँ दृष्टिविहीनको समस्या, अपाङ्गहरूको समस्या, वृद्धहरूको चाहिँ समस्यालाई समाधान गर्ने, सम्मान गर्ने जनमुखी कार्यक्रममा नै हामीले चाहिँ सरकारलाई घोडा टेकाउँछौँ र बाध्य भएर चाहिँ के भन्दा दाल, चामल, पिठो, तेल, मट्टीतेल यावत कुराहरूमा चाहिँ के गर्नुपर्छ, व्यवस्थापन सम्पादन। पहिला जनता बाँच्नु पर्यो नि त, जनमुखी कुनै एजेन्डा छैन, हुटिट्याउले हुन्छ भने त्यो हुनाले चाहिँ के त भन्दाखेरि यस्तै अनर्गल कुराहरू आउँछन्, आए पनि के त भन्दाखेरि आए भन्दैमा त्यो व्यवस्थापन र चाहिँ कार्यान्वयन हुन्छ भन्ने छैन।
हजुर।
तथापि चाहिँ के भन्छ जनतालाई ढाड सेक्ने, कानुन रूपमा चाहिँ भन्दैछु, बदमासी गर्ने, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, देश दोहन गर्ने राष्ट्रघातीलाई त on the spot death penalty देऊ न। नो एफआई, मेरो यो थेगो नै हेर, no FIR, no arrest, no inquiry, no investigation, on the spot death penalty किन गर्न सक्दैन? कडा कानुन नभइकन न देश सुरक्षित हुन्छ न समाज सुरक्षित हुन्छ। पटक पटक भन्दाखेरि जुन काम गर्नु छ त्यो काम गरिरहेको छैन। अब अहिले के संविधानको विरुद्धमा बोले, गणतन्त्रको विरुद्धमा बोले, यो गर्छु त्यो गर्छु भनेको यो खालको कुराहरू कताबाट आयो यो मलाई थाहा चाहिँ छैन। तथापि यो चाहिँ कार्यान्वयन हुँदैन। यी चाहिँ हुटिट्याउँ र चाहिँ यो के त सामाजिक सञ्जालमा एउटा स्ट्यान्ड मचाउने नाटक मञ्चन भएको मेरो चाहिँ विश्लेषण हो। हेर्नुहोस्,
तर बालेन सरकारको पछिल्लो समयमा एकदम विरोध भइरहेको छ। तपाईँले सुन्नुभयो होला, बालेन सरकारले 100 दिनसम्म पनि जनताको निम्ति केही गर्न सकेनन् भनेर विरोधीहरू प्रतिपक्षीहरू यति बेला बालेनको खेदो खन्न थालिरहेका छन्। सुकुम्बासीहरूलाई बालेन सरकारले केही पनि गर्न सकेन भनेर भनिरहेको थिए, तर आज मात्रै बालेन सरकारले बर्दियाबाट लाल पूर्जा सुकुम्बासी र भूमिहीनहरूलाई लाल पूर्जा दिनको निम्ति प्रतिभा रावलको नेतृत्वमा बालेन सरकारले 29 घर परिवारलाई भूमि दिएको अवस्था छ, लाल पूर्जा दिएको अवस्था छ। अब तपाईँ भनिदिनुहोस्, बालेन सरकारले लाल पूर्जा दिनु, सरकारी जग्गाबाट लाल पूर्जा दिनु त्यो गलत हो?
यही त के छ भन्दा यो सरकारले जतिसुकै भन्नुहोस् जे पनि हो, 5 वर्षको लागि कसैले डगमगाउन सक्दैन, कसैले चाहिँ हल्लाउन पनि सक्दैन, हल्लेर हल्लिनेवाला पनि छैन, स्ट्यान्ड मचाउने हो। आज चाहिँ के भन्दा आफूले गरेको करोडौँ अरबौँ खरबौँ भ्रष्टाचारबाट बच्नको लागि वाम एकता बनाएको छ, नाटक गरेको छ, नौटङ्की गरेको छ, जनताबाट गिरेका, जनताले मन नपराएका, पटक पटक जनता र चाहिँ देशमाथि घात गरेका, यी चाहिँ के पटक पटक टेस्टेड भएका नेताहरूले चाहिँ के भन्दा एक भएर चाहिँ प्रतिवाद गर्ने कुरामा चाहिँ नौटङ्की गरेको अवस्था पनि छ। बालेनले गरेको राम्रो कामलाई प्रतिविरोध गर्दा उसलाई घोडा टेकाउनको लागि यिनीहरू लागेका छन्। यो दिवा सपना हो, कहिले पनि सम्भव छैन। किन भन्दा तपाईँलाई भन्छु मैले, आज चाहिँ शिक्षामा भनौँ समायोजनका कुराहरू आएका छन्। सुकुम्बासी चाहिँ हुकुमबासीले चर्चित गरेर चाहिँ फोहोर बनाएको व्यवस्थालाई व्यवस्थापन गरेको छ। अब चाहिँ लाल पूर्जा दिने क्रम सुरु भएको छ कि आजसम्म होइन, आजसम्म तपाईँको कसैले लाल पूर्जा दिएको थियो?
दिइसक्यो, आजबाट बाँडिसक्यो।
हामीले नै पर्छ त यो सरकारलाई हामीले नै भन्यो सही। पहिला चाहिँ देशका सुकुम्बासीलाई चाहिँ के भन्दा सार्वसत्ता सम्पन्न नागरिक
असली असली सक्कली
असली सक्कली छुट्याएर सो सही सही सुकुम्बासी छन् तिनलाई के भन्दा भूमिहीन, जो जो भूमिहीन छन् उनलाई लाल पूर्जा तुरन्त दिनुहोस्, चाहे 4 आना दिनुहोस्, चाहे आधा बिघा दिनुहोस्, चाहे 2 कट्ठा दिनुहोस्, लाल पूर्जा दिनुहोस्, त्यहाँ चाहिँ आवासको व्यवस्था गर्नुहोस्, तिनका छोराछोरीलाई लालाबाललाई शिक्षा घाँस कपासको व्यवस्था गर्नुहोस्। सर्वप्रथम तपाईँको पहिलो मुद्दा भनेको तपाईँले चाहिँ डोजर सुकुम्बासी चाहिँ व्यवस्थापनलाई चलाउनु भएको छ, त्यो भनौँ घटनालाई पहिला व्यवस्थापन गर्नुहोस् नेपालभरि, अझै 77 जिल्लाबाट चाहिँ के भन्दा यो सञ्चालन गर्नुहोस् भनेर चाहिँ तपाईँ हामीले संवाद गरेको अवस्था छ, राज्यले मानेको अवस्था छ, राज्यले चाहिँ आज चाहिँ 30-40 वर्षसम्मले लाल पूर्जा हुकुमवासीले चाहिँ एउटा नोट र भोटको भन्दा राजनीतिक एउटा चाहिँ एजेन्डा बनाएर जसरी सुकुम्बासीलाई बदनाम गरे, सुकुम्बासीलाई चाहिँ दुःख दिए, हुकुमवासीले आफ्नो मान्छेलाई के भन्दा व्यवस्थापन गरे, त्यसलाई चाहिँ चिरफार गरेर सार्वजनिक चाहिँ खरबौँको जग्गा चाहिँ राज्यमा फिर्ता ल्याएर आज चाहिँ के भन्दाखेरि कैलालीबाट होइन तपाईँको लाल पूर्जा दिन सुरु गरेको छ भने त यो त अत्यन्त राम्रो कदम हो।
बर्दियाबाट।
बिस्तारै त्यहाँबाट सुरु भयो। अब भन्नु सुरु होइन, start morning so the day भन्छ कि स्टार्ट हुनु गाह्रो थियो। अब त के भन्दा यो सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिन सुरु गर्यो भने त नेपालमा रहेका सही सुकुम्बासीले लाल पूर्जा पाउने भयो भने यो सरकारलाई सलाम सलुट र।